यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। प्रधानमन्त्रीले संसद छलेको भनेर यतिखेर आरोप खेपिरहेका छन् र प्रतिपक्षले संसदमा प्रधानमन्त्रीलाई पर्खिरहेका छन्। उता देश पाकिस्तानी मोडलमा जाँदैछ भनेर सत्तापक्षकै सांसदहरूले बोलिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति कतिपयले यसको आलोचना गरिरहेका छन् भने कतिपयले प्रतिरक्षा पनि गरिरहेका छन्। मूलत आम रूपमा जनताका जनप्रतिनिधिहरू यतिखेर प्रधानमन्त्रीको आलोचना गर्ने र उनको प्रतिरक्षा गर्नेमा आफ्नो ऊर्जा, समय, शक्ति, विवेक त्यतैतिर प्रयोग गरिरहेका छन्। राष्ट्रको समस्या धेरै छ, जनताको अपेक्षा अनगिन्ती छ। त्यो अपेक्षालाई सम्बोधन गर्नका निमित्त आफ्ना सम्पूर्ण ऊर्जाहरू, विवेक र शक्ति त्यतातर्फ केन्द्रित गर्नुपर्नेमा यतिखेर प्रधानमन्त्रीको कार्यशैलीको प्रतिरक्षा र आलोचना गर्नमै सांसदहरू बढी समय, ऊर्जा, विवेक र आफ्नो क्षमता खर्च गरिरहेका छन्। आखिर यो के भइरहेको छ? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। नमस्कार, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
यही हो राजनीति भने यस्तै हुन्छ। हेर्नुहोस् त, प्रधानमन्त्री संसदमा आउने कि नआउने भन्ने विषय ठुलो भइराखेको छ। सांसदहरू, राजसभाका सांसदहरू कोही आलोचना गरिरहेका छन् प्रधानमन्त्रीको घुमाउरो पाराले, कोही प्रतिरक्षामा सम्पूर्ण ऊर्जा, विवेक सम्पूर्ण खर्च गरेर अब सर्वाङ्गै हुने हो कि भन्ने डर लाग्न थालेको छ हामीलाई चाहिँ। के पारा हो यो राजसभाको? ठिकै हो यो, ठिकै हो, यसलाई सही भनिदिनु पर्ने हो कि योभन्दा राम्रो देख्न पाउनु पर्थ्यो जनताले? के हो कुरो?
हजुरको एकदमै यो महत्त्वपूर्ण सवाल हो। हामीले कस्तो किसिमको प्रणाली हामीले अपनाएका हौँ, हाम्रो संविधानले कस्तो किसिमको राजनीतिक प्रणाली अपनाएको हो, त्यसमा प्रधानमन्त्रीको भूमिका के हुन्छ, संसदको भूमिका के हुन्छ, न्यायपालिकाको भूमिका के हुन्छ, यी सम्पूर्ण विषयहरू चाहिँ संविधानले निर्कुल गरेका विषय हुन्, त्यो सिस्टमले निर्कुल गरेका विषय हुन्। हामीले अपनाएको व्यवस्था पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्ट, संसदीय लोकतन्त्र हो। संसदीय लोकतन्त्रमा सरकारको निर्माण नै संसदले गर्छ। त्यसैले संसदीय लोकतन्त्रमा सरकार चाहिँ संसदप्रति जिम्मेवार र उत्तरदायी हुनुपर्छ भन्ने मानिन्छ। सरकार संसदप्रति जिम्मेवार र उत्तरदायी हुने कुरा हाम्रो प्रणालीको केन्द्रबिन्दुमा रहेको कुरा हो। त्यो यो संविधानको र यो व्यवस्थाको एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसैले प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्छ, संसदमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्दछ, संसदमा विथिन डेकोरममा आउनुपर्दछ भन्ने कुरा संसदीय प्रणालीले माग गरेको कुरा हो। यस अर्थमा
होइन, संसदमा उपस्थित नभएर नबोलेर पनि जवाफदेही र उत्तरदायी व्यवहारबाट हुन सकिन्न।
सकिँदैन,
सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीमै बसेर बालेन्द्र शाहले चाहिँ संसदप्रति उत्तरदायी भएको त्यहाँ उठेका विषयलाई धमाधम सम्बोधन गर्ने व्यवहारिक रूपमा त्यसो गर्न मिल्दैन।
मिल्दैन। किन मिल्दैन भने हामी कार्यपालिका र व्यवस्थापिकालाई एकदमै फरक सिस्टममा राखेका छैनौँ। संसदमा बोल्ने कुरा त्यो काम होइन, म त काम गर्ने मान्छे हुँ भन्ने जुन न्यारेटिभ आइरहेछ त्यो नै एकदमै गलत न्यारेटिभ आइरहेछ। संसदलाई सम्बोधन गर्ने महत्त्वपूर्ण काम हो, संसदमा उठेका प्रश्नको जवाब दिने महत्त्वपूर्ण काम हो, संसदप्रति आफू उत्तरदायी हुने महत्त्वपूर्ण भूमिका हो।
मेरो प्रश्न त्यही हो, संसदको जवाफलाई शाब्दिक जवाफ, संसदको प्रश्नमा शाब्दिक जवाफ मात्र होइन, व्यवहारिक जवाफ दिन मिल्दैन। संसदमा गफ लडाएर मात्रै हुन्छ त? त्यहाँ केही पनि गफ नगर्ने, नबोल्ने, संसदमा उठेका प्रश्न धमाधम सम्बोधन गर्न थाल्ने व्यवहारिक रूपमा क्या, नबोलिकन चुप लागेर त्यसो गर्न मिल्दैन, गफ लडाउनै पर्छ।
त्यसो गरेर मिल्दैन। किन मिल्दैन भने म के गर्छु, सरकारले के गर्छ के गर्दैन भन्ने कुराको अनुमोदन संसदबाट चाहिन्छ, किनकि सरकार संसदप्रति अकाउन्टेबल हुन्छ।
बोलेरै शाब्दिक रूपमै सम्बोधन गर्नुपर्छ।
त्यहाँ बोल्नुपर्छ, सम्बोधन गर्नुपर्छ, त्यहाँबाट अनुमोदन गर्नुपर्छ, त्यो कुरो कार्यान्वयन गर्नुपर्छ।
ल अब गरिन रे, ल के गर्ने, ल गरेन। अब
अब यो चाहिँ के भयो
म एक्सन ओरिएन्टेड मान्छे हो, मलाई बोल्न मन लाग्दैन, किन बोल, म गर्दिनँ।
लाग्दैन
ल हिजो पनि नबोलिकन चुनाव जितेको हो, जनताले नबोल्दा नबोल्दै म त हालेकै हो, अब गर्दिनँ। ल अब के गर्ने?
होइन। अब यो चाहिँ कस्तो भयो भने म कानुनै मान्दिनँ, म सिस्टमै मान्दिनँ, मलाई त पिपुलले पत्याएका छन्, मलाई
के को सिस्टम? हिजो जनतालाई केही पनि नदिने त्यो सिस्टम, भाद्र 23 अगाडिको सिस्टम, जनताले त्यसरी फालेको त्यो सिस्टम, यो खालको भन्न त्यो बेलाको त्यो व्यवस्थालाई त फालेन नि, तथापि व्यवस्थाले दिएको परिणामप्रति त ठुलो वितृष्णा आयो नि त, होइन?
होइन। यो हिजोको समस्या सिस्टमको कारणले थियो, एक्टरको कारणले थियो, विभिन्न कारणले थियो, यसका मल्टिपल डाइमेन्सन छन्। तर अहिले भएको जुन परिवर्तन छ, यो हिजोको व्यवस्थालाई फालेर आएको परिवर्तन होइन। हिजोकै संविधानभित्र, हिजोकै व्यवस्थाभित्र बाई इलेक्सन निर्वाचनबाट आएको सरकार हो। निर्वाचनबाट आएको सरकारले यो व्यवस्था पनि फाल्न सक्दैन, यो संविधान पनि फाल्न सक्दैन। यसमा परिमार्जन गर्न सक्छ, यसलाई सुधार गर्न सक्छ, ती कुराहरू अपेक्षित हुन्छन्। तर हामी हिजोको र आजको व्यवस्था फरक व्यवस्थामा हामी छैनौँ, त्यही व्यवस्थामा छौँ।
तथापि हिजो बाचाल खालका प्रधानमन्त्री थिए, बोल्न लाग्यो भने एक घन्टाले पुग्दैन थिए, 24 घन्टाले नपनि नपुग्ला जस्तो अवस्था थियो, कसैलाई बोल्न नदिकन आफै बोलिरहन्थे, सबैको जवाफ दिन्थे, तथापि जनताले त फालिदिए त।
अनि त्यसको पनि हामीले हजुरकै कार्यक्रममा पनि बोलेका छौँ नि, ओलीजीको विषयमा पनि हामीले यहाँ बोलेका छौँ, ओलीजीको अभिव्यक्तिको बारेमा बोलेका छौँ, शेरबहादुरजीको बारेमा बोलेका छौँ, प्रचण्डजीको बारेमा, उहाँले गरेका गलत कुराको हामीले खुलेरै विरोध गरेका छौँ। ओलीजीले आवश्यकताभन्दा बेसी संसदको समय लिएको त्यो पनि विरोध गरेका छौँ। तर संसद र सरकारको बिचको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई एकदमै ब्यालेन्स रूपमा लानुपर्छ। संविधानले जुन कुरा अपेक्षा गरेको छ त्यो कुरा के हो भन्दाखेरि सरकार र संसदले एक अर्काप्रति एउटा ब्यालेन्स रूपमा अगाडि बढ्दछन्, एकअर्काप्रति अकाउन्टेबल हुनुपर्छन्, सरकार संसदप्रति अकाउन्टेबल हुन्छ, चेक एन्ड ब्यालेन्स भन्छ क्या यसलाई।
त्यही त, प्रधानमन्त्रीले संसदमा नबोलेकै कारणले राजीनामा दिनुपर्ने संविधानको कुन चाहिँ धारामा छ?
होइन, त्यो चाहिँ अब त्यो एउटा पार्ट हो, म त्यसमा अहिले आउँला। हामीले separation of power, check and ब्यालेन्सको सिद्धान्तभित्रबाट हामीले हाम्रो व्यवस्था अपनाएका छौँ। त्यो व्यवस्था भनेको के हो भने सरकार, पार्लियामेन्ट, न्यायपालिका यी संविधानका महत्त्वपूर्ण अङ्गहरू हुन्। तर त्यति हुँदाहुँदै पनि हाम्रो संसदीय प्रणाली भएकोले सरकारको निर्माण, सरकारको जिम्मेवारी, सरकारको उत्तरदायित्व पार्लियामेन्टप्रति हुन्छ। पार्लियामेन्टलाई छल्न, नाग्न, होच्याउन, पार्लियामेन्टमा गएर पार्लियामेन्टको बिजनेसमा सहयोग गर्ने कुरा चाहिँ यो चाहिँ काम होइन, त्यो अनर्थको कुरा हो, त्यो गफ हो, त्यहाँ म जान्न, त्यसको डेकोरम मेन्टेन गर्दिनँ, मैले भए चाहिँ हुनुपर्छ भन्ने हो भने तपाईँ पार्लियामेन्ट्री सिस्टमलाई चुनौती दिइरहनु भएको छ।
दिने भन्ने, दिने, चुनौती दिने क्या, अब गर्ने के त?
हजुर,
संविधानको कुन चाहिँ धाराले के गर भन्छ त? अब के सो then what भनेर सोधेर गरिराखेको छ नि त प्रधानमन्त्रीले, चुनौती दिएकै हो होइन। सभामुखले गएर भेट्नुभयो, रुलिङ गर्नु भएन, सभामुखले सल्लाह गरेर आउनु पऱ्यो, बरु विपक्षीको त्यहाँ ठुलो हल्ला खल्लाकै बिचमा आफ्नो काम कारवाही अगाडि बढाउनु भयो, सदनलाई अगाडि बढाउनु भयो सभामुखले, गर्ने क्या, यो सबै गर्ने। सो then what, त्यही सोधिरहेको छु कि म, त्यसपछि के?
अब यसको कुनै उत्तर हुँदैन, यसको कुनै उत्तर किन भर्जी होला भने नि, म एउटा इक्जाम्पल दिन्छु। एउटा क्लासमा, एउटा कक्षामा एकजना छुलिया विद्यार्थी छ, उसले सबलाई दुःख दिन्छ होइन, उसले कसैलाई पनि टेर्दैन क्या।
त्यो पनि गरेको छैन, मौन भएर बसिया छ, संसद गएको छैन।
एकछिन मानौँ न, उसले सबलाई दुःख दिन्छ। एउटा छुलिया, अझ म अझ एक्सट्रिम इक्जाम्पल दिइरहेको छु। अब टिचरले उसलाई गाली गर्न सक्लान्, पिट्नु त भएन, पिट्न त पाइँदैन नि, फोर्स युज गर्न त पाइँदैन विद्यार्थीमाथि। अनि कहिलेकाहीँ हामी देख्छौँ विद्यार्थी पिटिए भन्ने कुरा सुन्छौँ, सम्झाउन सक्ला, होइन म छुलिया नै हुन्छु, म जे मन लाग्छ त्यही गर्छु, म क्लासमा पढ्दिनँ, म डान्स नै गरिदिन्छु भन्ने हो भने त कसो के लाग्छ त्यो त
क्लासबाट अलग ल्याउनुपर्छ उसलाई, विशेष कक्षा दिनुपर्छ उसलाई, क्लासमा बस्न योग्य भएपछि ल्याउनुपर्छ उसलाई त्यो कक्षामा।
होइन। अब त्यसको आफ्नो सिस्टम होला। तर तपाईँको प्रतिबद्धता, म इलेक्सनमा जान्छु, म पार्लियामेन्टमा जान्छु, म सरकारमा जान्छु, तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि म यो सिस्टमलाई मान्छु भनेर। तपाईँ जुन सिस्टमलाई मान्छु भनेर त्यही प्रतिबद्धता व्यक्त गरेर पिपलको मत लिएर आउनु भएको छ। अब म त्यही सिस्टमलाई मान्दिनँ भन्नुहुन्छ भने
त्यत्रो मत ल्याउँदा पनि 20 मिनटभन्दा बढी बोले होइन त। नबोलिकन मत दिए, नबोलिकन काम गर भनेर पठाए, म नबोलिकन काम गर्छु भन्न पाइँदैन भने संविधानको कुन चाहिँ धाराले चेन्ज छ?
मैले पाइँदैन भने, किन पाइँदैन भने त्यसको सिद्धान्तलाई बुझ्नु पर्यो। तपाईँ जे गर्नुहुन्छ, तपाईँले गर्न खोजेको कुरो ट्रान्सपरेन्ट रूपमा गर्नुपर्छ, त्यो पार्लियामेन्ट समक्ष राख्नुपर्छ।
ल बोलेर राखेनन् भने लेखेर भने राख्नुपर्छ
तपाईँले एक्जिक्युटिभ राख्नुपर्छ, एक्जिक्युटिभ बडीले गर्ने काम पार्लियामेन्टमा राख्नै पर्छ।
होइन। बालेन साहब बोलेनन्, भोलि कोही बोल्न नसक्ने होइन व्यक्ति प्रधानमन्त्री पनि त हुन सक्लान् नि होइन। त्यो बेलामा के लेखेर लेखेर
त्यो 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 फरक कुरा। बालेन शाहजी बोल्न सक्नुहुन्छ, उहाँ बोल्ने व्यक्ति हो, उहाँको आवाज छ।
के थाहा, बोल्दा बोल्दा डर पो लाग्छ कि कसैलाई मास फोबिया हुन्छ भन्छन्।
हामीले
अब त्यस्तो बाध्यता किन पार्ने क्या?
त्यस्तो नभनौँ नि।
संविधानले काहीँ छ र उहाँ ऱ्याप गाइराखेका मान्छे बोल्दा त्यस्ता शब्द फुत्केलान् भनेर संयमित भए पनि हुनसक्छ होइन।
अब
विगतमा उहाँका ऱ्यापमा युज भएका शब्दहरू अहिले बाहिर आइराखेका छन्।
होइन, यसो यसलाई यस्तो गरौँ, हिजोको
अनि त्यो भएको कारणले म नबोलिकन राष्ट्रको लागि योगदान गर्छु, म सेवा गरिराखेको छु भन्न पनि नपाइने, राजीनामा मागिनुपर्ने हो त भनेको त्यो प्रश्न अहिले उठिराखेको छ कि।
होइन, अब राजीनामा माग्ने कुरा चाहिँ अब यो पोलिटिकल एक्सट्रिमिजम पनि हो। प्रत्येक विषयमा राजीनामै माग्ने, प्रत्येक विषयमा विरोधी गर्ने, प्रत्येक विषयमा संसद बहिष्कारै गर्ने, यी एक्सट्रिमिजमहरू हुन्।
हगि, त्यसले पनि राम्रो परिणाम दिँदैन। संसदको आफ्नो गरिमा छ, आफ्नो मर्यादा छ, त्यसको डेकोरम छ, त्यसलाई मेन्टेन गर्नुपर्छ। त्यो प्रतिपक्षले पनि गर्नुपर्छ, सत्ता पक्षले पनि गर्नुपर्छ।
छ, त्यो बाँकी छ, अझै बाँकी छ। यो देशको संसदमा, यो देशको न्यायालयमा अब तपाईँले भने जस्तो त्यो डेकोरम, त्यो मर्यादा बाँकी रहेको छ।
छ नि समाप्त।
तपाईँकै न्यायालयमा अहिले कालोकोटमा हुनुहुन्छ वरिष्ठ अधिवक्ताज्यू, तपाईँको न्यायालयमा कायम मुकायम प्रधान न्यायाधीशले जाँदै गर्नुभएको प्रधान न्यायाधीशले लिखित रूपमै आदेश दिनु पऱ्यो। के त भन्दा एउटा सामान्य प्रक्रिया होइन त, दरपिट भएको रिटलाई त्यसको रिट सुनवाई होस्, दरपिट किन भयो भन्ने जानकारीको त्यो अर्को रिट पर्दा त्यो त सामान्यतया त्यसलाई एउटा प्रक्रियामा हाल्ने नियम हो नि त होइन। त्यही एउटा सामान्य प्रक्रिया हुनुहुँदा कहाँ प्रधान न्यायाधीशले लिखित रूपमा निर्देशन दिनुपर्ने र त्यसको परिपालना नगर्नका निमित्त रजिस्ट्रारहरू अनुपस्थित हुने डेकोरम मेन्टेन भइराखेको छ न्यायालयमा।
अब
संसदमा खोज्नुहुन्छ, न्यायालयमा खोज्नुहुन्छ, डेकोरम कहाँ पाइन्छ?
होइन, समस्याहरू नभएका होइनन्, समस्या छन्, तर यी समस्या सम्बोधनै हुन नसक्ने, यिनै समस्याको कारणले हाम्रो सिस्टमै समाप्त भइहाल्यो भन्ने कन्क्लुजनमा पुग्न हुँदैन।
यो
समस्या छन्, ती समस्याको सम्बोधन गर्नुपर्छ। फेरि हामी कार्यपालिका र व्यवस्थापिकाको विषयमा जाँदा कार्यपालिकाले के गर्न लागेको मुलुकको लागि राम्रो गरोस्, राम्रो गर्नुपर्छ, त्यसमा सबैको साथ हुन्छ, विवाद छैन। तर मेरो राम्रो कुरा यो, म यसरी गर्छु भनेर संसदलाई कन्फिडेन्समा लिनुपर्छ। संसदबाट अप्रुभल चाहिन्छ, त्यो पोलिसी संसदले अप्रुभ गर्नुपर्छ। त्यो भनेको चाहिँ डेमोक्रेटिक प्र्याक्टिस हो। तपाईँ डेमोक्रेटिक प्र्याक्टिसलाई म मान्दिनँ,
भयो त। नीति तथा कार्यक्रम पारित भइहाल्यो, अध्यादेशहरू संसदमा पेश भएको छ, अब कानुन बनेर आइहाल्छ होइन।
त्यसमा त यस्तो रह्यो नि त, सांसदहरूको प्रश्न रह्यो, त्यो प्रश्नको जवाफ दिने जिम्मेवारी त प्रधानमन्त्रीको। अब अहिले मैले के सुनिरहेको छु भने संसदमा जवाफ दिने काम चाहिँ मन्त्री परिषदको तर्फबाट मुख्य सचिवले गर्ने, हामी त्यस्तो नियम ल्याउँदैछौँ भनेर कसैले भनेको मैले सुनेको थिएँ। अब साँच्चीकै पार्लियामेन्ट्री रुल्समा यही किसिमको कुरा आयो र मुख्य सचिवले जवाफ दिन थाले भने हामी पार्लियामेन्ट्री सिस्टमभन्दा बाहिर जान्छौँ।
अब चुनावबाट ल्याउनु पऱ्यो मुख्य सचिवलाई पनि, चुनाव जिताएर।
अनि म त्यो एक्सट्रिममा जान्न, मुख्य सचिव चुनावबाट आउँदैनन्, होइन?
किनभने संसदमा जनताको जवाब, प्रश्नको जवाफ दिने सांसदहरू होला, जनप्रतिनिधिहरू होला होइन, त्यहाँबाट जन्मेको सरकारको नेतृत्व गर्ने होला।
हजुर,
अब यो नबुझिया कि बढी बुझिया त यो यसो भन्नेहरूले।
अब कसले कति बुझे बुझेनन् त्यो विश्लेषण गर्ने छुट र जिम्मेवारी मसँग छैन। तर मैले भन्ने कुरा के हो भने पार्लियामेन्ट्री डेमोक्रेसीका भ्यालुज नबुझिकन काम गरिन्छ भने त्यसले पार्लियामेन्ट्री डेमोक्रेसीलाई कमजोर बनाउँछ। त्यसले प्रत्येकको जिम्मेवारी के हुन्छ भने तपाईँ निर्वाचित भएर गइसके पछाडि संविधानले जुन सिस्टमको परिकल्पना गरेको छ त्यो संविधानको सिस्टमभित्र आफू बस्ने, त्यसलाई स्ट्रेन्थन गर्ने, त्यसप्रति आफ्नो निष्ठा र आस्था प्रकट गर्ने र प्रत्येक इन्स्टिट्युसनको मर्यादा पालन गर्ने। त्यो गर्नुभयो भने त्यो सिस्टमले फङ्सन गर्ने भयो। होइन, म सिस्टमभन्दा म माथि छु, मलाई सिस्टमले केही पनि गर्न सक्दैन, सिस्टम बनाए त मैले बनाउने हो, मैले जस्तो बनाए पनि हुन्छ भन्ने हो भने त्यसले डेमोक्रेटिक प्र्याक्टिसभन्दा बाहिर गएर अटोक्रेटिक प्र्याक्टिस सृजना गर्छ।
अनि त्यो नभए त होइन नि, विश्वका अन्य मुलुकमा नभएको होइन होइन।
त्यसले हामी
तपाईँले भने जस्तै ल मुख्य सचिवलाई चाहिँ सरकारको अथवा जवाफ दिने बनाइयो भने, कानुन परिवर्तन गरियो भने झन्डै दुई तिहाई छँदैछ होइन, विधि प्रक्रिया कार्यविधि के के छ सबै परिवर्तन गर्ने हुन्छ त, सम्भव छैन र।
होइन, कानुन त परिवर्तन होला, भ्यालुज परिवर्तन गर्न पाइँदैन। हामी त्यसलाई के भन्छौँ भन्दाखेरि कन्स्टिट्युसनलिजम भन्छौँ। अब संविधानको बारेमा मुलुकको बुझाइ एकदमै सीमित छ। हामी लयरहरू कसरी बुझ्छौँ भने संविधान भनेको चाहिँ नेपालको संविधान भनेर जुन भन्छौँ 2072 सालमा बनेको, त्यो मात्रै कम्प्लिट संविधान होइन। त्यसमा अदालतको व्याख्या हुन्छ र कन्स्टिट्युसनल कन्भेन्सन हुन्छ। त्यो तिनवटा कुरा मिलेपछि कन्स्टिट्युसन बन्छ।
भनेको संवैधानिक परम्परा, संविधान आफै इन टेक्स्ट इटसेल्फ, परम्परा र व्याख्या।
टेक्स्ट, परम्परा र व्याख्या, अदालतको व्याख्या, यी तिनवटा कुराले संविधान बन्छ। लिखित संविधान नभएका मुलुकमा कन्स्टिट्युसनल कन्भेन्सन हुन्छ, अदालतको व्याख्या हुन्छ, त्यसले संविधानले काम गरिरहेको हुन्छ। जहाँ टेक्स्ट छैन त्यही पनि संविधान हुन्छ। त्यो संविधान टेक्स्ट नहुँदा नि केमा आधारित हुन्छ? फन्डामेन्टल कन्स्टिट्युसनल प्रिन्सिपल, जसलाई हामी कन्स्टिट्युसनलिजम भन्छौँ, त्यसमा आधारित हुन्छ। त्यसले अहिलेको हाम्रो सिस्टम भनेको कन्स्टिट्युसनल डेमोक्रेसी हो।
यसका फन्डामेन्टल भ्यालुजहरूभन्दा बाहिर जाने छुट हुँदैन। होइन, म सिस्टम मान्दिनँ भन्न पाइन्छ, म अर्कै सिस्टम ल्याउँछु भन्न पनि त पाइन्छ नि, त्यो विद्रोह गर्ने अधिकार हुन्छ। तर म यही सिस्टम मान्छु, यही सिस्टमभित्र म आएको छु, यही सिस्टमभित्र मैले इलेक्सन लडेको छु भन्ने हो भने तपाईँ सिस्टमलाई डिरोगेट गर्न पाउनुहुन्न, त्यसमाथि नै सरकारले गर्न पाउँदैन भन्ने मात्रै मेरो आग्रह हो। अब जहाँ
त्यही आग्रहमा मेरो प्रश्न, गर्यो दुई तिहाईको सरकारले गर्यो त अब के गर्ने, सो then what भन्दैछु अघिदेखि म यहाँलाई। त्यसो भने के छ कानुनले बाँध्ने कुरा के छ?
त्यो भनेको चाहिँ के हो भने,
सभामुखले रुलिङ गर्नुपर्ने होला, सभामुखले रुलिङ गरेन।
अनि त्यही बेला के हुन्छ भने म संविधान मान्दिनँ, म सिस्टम मान्दिनँ भने त्यो प्रश्न कहाँ उठ्छ? एउटा संसदमा उठ्छ, तपाईँ संसदलाई पनि मान्नुहुन्न। अर्को प्रश्न कहाँ उठ्छ? अदालतमा उठ्छ। तेस्रो प्रश्न कहाँ उठ्छ? समाजमा उठ्छ। हाम्रा प्लेटफर्म त यति नै हुन्,
त्यही त, अब एउटा प्लेटफर्म भनेको संसदबाट सुरु गरौँ है त।
एउटा संसद।
संसदमा सभामुखले प्रधानमन्त्रीले जसरी त्यहाँ प्रधानमन्त्रीलाई कुरेर बसे प्रतिपक्षीहरूले प्रधानमन्त्री आएनन् भन्ने कुरामा उहाँले गर्नुपर्ने कानुनी कुरो, संवैधानिक कुरो के हो
अब नआइसके पछाडि प्रधानमन्त्री आउनु भएन भन्ने कुरा त्यसैलाई लेखेर त्यही कन्क्लुजनमा पुगेर अगाडि बढ्नुपर्छ। संसदलाई त्यत्तिकै कारणले अवरोध गर्न हुँदैन, रुलिङ गर्नुपर्छ।
भनेको रुलिङ गर्नुपर्थ्यो। कानुन के छ मैले त्यो बुझ्न खोजेँ, किनभने बालेन्द्र शाह प्रधानमन्त्री भए पनि, कार्यपालिकाको प्रमुख भए पनि उहाँ त सांसद हो नि, संसदको एउटा सामान्य सदस्यहरू जस्तै हो नि त पहिला त, होइन?
एक्ज्याक्टली,
सभामुखले बालेन्द्र शाहलाई संसदभित्र प्रधानमन्त्रीको व्यवहार गर्ने कि सामान्य सांसदको व्यवहार गर्ने? हाम्रो कानुन, हाम्रा प्रक्रिया, हाम्रा परम्परा र हाम्रो संविधानले के भन्छ?
दुइटै व्यवहार गर्नुपर्छ। उहाँ सांसद हो, सांसद भएको कारणले प्रधानमन्त्री हो, संसदले प्रधानमन्त्री बनाएको हो, त्यसैले उहाँलाई सांसदको रूपमा एज वेल एज प्रधानमन्त्रीको रूपमा ट्रिट गर्छ संविधानले, संसदले पनि, होइन? उहाँ सरकारको प्रमुख हो। सरकारको प्रमुख भएको कारणले गर्दाखेरि संसदले सरकारको प्रमुखबाट सुन्न चाहन्छ, बुझ्न चाहन्छ, व्याख्या चाहन्छ, विश्लेषण चाहन्छ।
यहाँनिर सभामुखको संवैधानिक दायित्व के हो?
प्रधानमन्त्रीलाई रुलिङ गर्ने, तपाईँ आउनुहोस् र जवाफ दिनुहोस् भन्ने सभामुखको जिम्मेवारी हो।
त्यो गरेनन् सभामुखले, के गरे? नकाम गरे।
अब त्यो आलोचनाको पात्र भए, तर यतिकै आधारमा अब सबै कुरा सिद्धिहाल्यो, सबै कुरा बिग्रिहाल्यो भनेर यसैमा एउटा निराशाको खेती गर्न जरुरी छैन। यो एउटा ब्याड प्र्याक्टिस भयो, तर यसलाई करेक्सन गर्नुपर्छ। प्रतिपक्ष विक छ, यस्तो प्रतिपक्ष विक भएको अवस्थामा सत्तापक्ष बेसीभन्दा बेसी रुल अफ लभित्र बस्नुपर्छ, कन्स्टिट्युसन फन्डामेन्टल्सभित्र बस्नुपर्छ, सिस्टमभित्र बस्नुपर्छ।
त्यही नबस्नलाई आफ्नो मनलाग्दी गर्नका निमित्त धेरै सङ्ख्या चाहिए, दुई तिहाई चाहिएको होइन।
त्यसो कुनै औषधि छैन, त्यसो कुनै औषधि छैन।
अब तपाईँले के प्रतिपक्षको सङ्ख्या कम बनाएर आफ्नो सङ्ख्या बढी ल्याइसकेपछि पनि अनि प्रतिपक्षकै त्यो दबाबमा बसिरहनको लागि सङ्ख्या किन चाहिए हो भने क्या धेरै।
म हजुरलाई एउटा एक्सट्रिम एक्जाम्पल दिउँ ल। कानुनले के भन्छ? अपराध गर्न हुँदैन भन्छ, राइट? कुनै मान्छेले अपराध गर्यो, कानुनले रोक्न सक्छ? सक्दैन। कानुनले दण्डित मात्रै गर्ने हो। अपराध गर्ने नगर्ने त्यो व्यक्तिको आफ्नो आफ्नो कुरा हो। कानुनले भन्छ अपराध नगर है, अपराध गऱ्यो भने तिमी दण्डित हुन्छौ। अब एउटा मान्छे होइन म अपराधै गर्छु भन्छ भने कसको के लाग्छ? कानुनले उसलाई दण्डित गर्छ। अब यहाँ मैले तिनवटा प्लेटफर्म देखेँ। एउटा संसद, संसद आफै पनि त्यो प्लेटफर्म संसदले जुन रुलिङ गर्नु पर्थ्यो गर्न सकेन, राइट?
सभामुखको दोष रह्यो पहिलो नम्बरमा,
कमजोरी, म दोष भन्ने शब्द कडा हुन्छ, कमजोरी रह्यो।
कमजोरी कमजोरी ल अनि
अब दोस्रो प्लेटफर्म भनेको अदालत। अब संसदभित्रका सबै काम कारबाहीको विषय अदालतमा प्रश्न उठ्दैन, किनकि एक्जिक्युटिभ बडी, लेजिस्लेटिभ बडी र जुडिसियरीका आफ्ना इन्डिपेन्डेन्स छन्, एउटाले अर्कोलाई चेक इन ब्यालेन्स गर्छ। तर प्रत्येक कार्यविधिका विषयमा औँला ठडेरहने काम न्यायपालिकाले गर्दैन। त्यसैले यो चाहिँ बाई प्र्याक्टिस नै यसलाई करेक्सन गर्नुपर्ने विषय हो। अब अर्को प्लेटफर्म भनेको पिपुल हो, सिभिल सोसाइटी पिपुल हो। पिपुलले करेक्सन गर्ने भनेको त इलेक्सनमा गर्छ, सिभिल सोसाइटीले ओपिनियन बिल्ड गरेर गर्छ, मिडियाले छलफल गरेर गर्छ, विद्वानहरूले लेखेर गर्छन्, ओपिनियन बिल्ड र ओपिनियन बनाएर गर्छन्। त्यो एउटा समाजको एउटा डाइनामिक प्रोसेस हुन्छ। यी सबै प्रोसेसहरूले सिनर्जाइज गरेर एउटा स्ट्रङ सिस्टम बन्ने हो। त्यसैले यहाँनिर हाम्रो यो परिवर्तनको अपेक्षा के थियो भने हिजोका दलहरूले, हिजोका नेताहरूले एकपछि अर्को संविधानप्रति कुठाराघात गरे, सिस्टम बन्न दिएनन्, आफ्नो दल, आफ्नो गुट, आफ्ना मान्छेहरूको स्वार्थप्रति गरे, राज्यको शक्ति र स्रोतको दुरुपयोग गरे, भ्रष्टाचार गरे, त्यो विद्रोह हो नि। तर अहिले पनि के भयो त, तिनै विकृतिहरू कुनै न कुनै रूपमा दोहोरिने, पुनरावृत्ति हुने, त्योभन्दा चर्को रूपमा जाने।
लक्षण देखियो कि दोहोरिन थालिसक्यो।
जस्तो भनौँ अहिले एउटा आम व्यापारीहरू त्रसित छन्।
मुलुकको इकोनोमीमा महत्त्वपूर्ण भूमिका खेल्ने व्यापारीहरूलाई त्रसित बनाएर थुनेर समाज थुन्याएको छ, त्यसले स्वस्थ मार्केट बनाउन सक्दैन। मार्केट चाहिँ
तर सरकारको बुझाइ के छ भने आम व्यापारीहरू त्रसित होइन, व्यापारको नाममा जो चाहिँ अन्य धन्दामा थिए, विभिन्न खालका ह्याङ्की प्याङ्कीमा संलग्न थिए, तिनीहरू त्रसित छ भन्ने सरकारको बुझाइ छ।
त्यो रेगुलेटरी प्रोसेसमा जानु पर्थ्यो। जसले गल्ती गरेका छन् जरिवाना गर्ने, करेक्सन गर्नलाई सुझाव दिने, त्यसले त मार्केटलाई प्रमोट गर्नु पर्थ्यो नि। मैले सबै 100% फेयर छ, मलाई 1 मिनट टाइम दिउँ, 100% फेयर छ म भनिरहेको छैन, तर जसरी बाहिर जुन किसिमको प्रोजेक्सन मिडिया ट्रायल भइरहेछ त्यो पनि ठिक छैन। त्यसैले सरकार जिम्मेवार हुनुपर्थ्यो।
कस्तो कस्तो मिडिया ट्रायल भन्नुभयो यहाँले?
एउटा व्यक्तिलाई यो चाहिँ सबैभन्दा ठुलो अपराधी हो, यो चाहिँ सबैभन्दा खत्तम हो, यसले यस्तो गर्यो उस्तो गर्यो जसरी गरिन्छ नि, वास्तविक तथ्य मिडियाले गर्छन्, मिडिया ट्रायल हुन्छ यहाँ।
मिडियाले गर्छन् त्यसो होइन? तपाईँहरूको मिडिया ट्रायल भन्ने शब्द चाहिँ हामीलाई स्वीकार्य छैन भने मिडियाले जे देख्छ त्यही गर्छ क्या।
फेरि यही त
यो अचम्म छ क्या तपाईँहरूको मिडियाप्रतिको पूर्वाग्रह।
मैले यो अनि मैले हजुरलाई भने होइन, हजुरलाई भने मिडिया ट्रायल भने चाहिँ
मैले तपाईँलाई व्यक्तिगत रूपमा भनिनँ होइन, यहाँलाई मैले व्यक्तिगत रूपमा भन्ने यो शब्दप्रति हाम्रो आपत्ति गर्ने हामी ट्रायल किन गर्छौँ भने के हो यो ट्रायलको अर्थ होइन?
यसमा यो चाहिँ के
हामी जे सत्य छ, जे देखिन्छ तथ्यसहित राख्छौँ।
अनि यो कस्तो
हाम्रा दर्शकहरूलाई जे छ त्यही हेर्नुहोस् है, हामीले जे देख्यौँ त्यो देखाउँछौँ होइन।
होइन यस्तो सुशील सर, मैले मिडिया भनेको हजुर मात्रै पर्दैन, मिडियाको त ठुलो छ नि स्कोप।
अब
एउटा व्यक्तिलाई सरकारले गिरफ्तार गर्छ, ABCD what ever, अनि मिडियाले के भन्छ, त्यो व्यक्तिको यसरी उसको चाहिँ एक्सपोज गरिदिन्छ कि सिङ्गो समाजले के भन्छ, योभन्दा खराब त मान्छे त कोही पनि रहेन रहेछ।
तर जे छ त्यही एक्सपोज गरे त होला नि, होइन भने त मानहानीको मुद्दा लाग्ला उसलाई त, भने मिडिया भन्ने पनि त कानुनभन्दा माथि होइन त्यो।
यो एउटा यस्तो छ नि, उसले सबैसँग मुद्दा गर्दै हिँड्न सक्दैन एउटा मान्छेले। मान्छेको उद्देश्य मुद्दा गर्दै हिँड्ने हुँदैन, मान्छेको उद्देश्य के हुन्छ भने फेयरनेस चाहिने उसको उद्देश्य हुन्छ। त्यसैले मिडियाहरू पनि संयमित हुन जरुरी छ, हामी पनि संयमित, सबैजना संयमित हुन जरुरी छ।
यो बेला संयमता अपनाउने बेला हो यो
यसमा होइन संयमता पनि अपनाउने बेला हो र सरकारले गरेका गलत कामहरूको खरो रूपमा तर विवेकसङ्गत रूपमा आलोचना गर्ने पनि समय हो।
होइन। अब तपाईँहरू जस्तो विद्वानहरूलाई के यस्तो धारणा पाल्ने बुद्धिजीवीहरूलाई चाहिँ पुराना धङधङ्गीबाट बाहिर निस्कन नसकेका पुराना राजनीतिक दलका झोले अथवा त्यताबाट खाइपाई आएका नयाँ कुरालाई स्वीकार्न नसक्ने विश्वका अरू उदाहरणहरू त के के भइराखेको छ विश्वका ठुल्ठुला मुलुकहरूमा, बेलायतमै के भयो, अन्त के भयो, स्वीकार गरौँ न, नयाँ आज के गर्ला, चुपचाप लागेर हेरौँ सुनौँ, उनीहरूले गरेको कार्यशैली अलिअलि नमिल्ला, भर्खर जन्मेको बाछो हो, अलिक कुद्छ त, लड्छ भने हो, तर उसको ऊर्जा त छ नि त, हेर्नुहोस् त, हुटुटी त छ नि त, संसार जित्नु जस्तो गर्छ, हेरिदेऊ न त यो भन्छन् क्या मानिसहरू, बुद्धिजीवीहरू, अहिले नयाँ बुद्धिजीवीहरू।
होइन त्यो कुरा एक हदसम्म ठिक हो, हेर्नुपर्छ, मौका दिनुपर्छ, त्यसमा विवादै छैन। तर उसले जहाँ सरकारले गल्ती गर्छ त्यहाँ पनि मिडिया पनि नबोल्ने, बुद्धिजीवी पनि नबोल्ने, अदालतले पनि आफ्नो भूमिका नखेल्ने हो भने अब म अलिकति सिद्ध्याउँ।
धेरै बोले हतोत्साही हुने भयो नयाँ सरकार भन्न थाले मान्छे।
त्यहाँ के हुन्छ भने सिङ्गो सोसाइटी चाहिँ डोसाइल हुन्छ, भोइसलेस हुन्छ, त्यहीँनिर अटोक्रेसी जन्मिन्छ। त्यो डेमोक्रेसीको ब्युटी नै के हो भन्दाखेरि प्रत्येक मान्छे आलोचनाभन्दा माथि छैन, जवाफदेहिताभन्दा बाहिर छैन, ट्रान्सपेरेन्ट, खास गरिकन सत्तामा बसेका मान्छेहरू। त्यसले यो कन्टेक्समा हिजोका गलत कुराहरूको विरोध गर्ने पनि हामी नै हौँ। जुन बेला म सडकमा थिएँ, जुन बेला मैले हिजोको सरकारमा बसेका ती ओलीजी हुन्, ती देउवाजी हुन्, ती प्रचण्डजी हुन्, जो जो सत्तामा थिए उनीहरूका भ्रष्टाचार, व्यथिति, लुटतन्त्रको विरोध गर्ने त म जुन बेला विरोध गरिरहेको थिएँ आज सत्तामा बस्ने कोही पनि थिएनन् त्यहाँ। मैले जुन एजेन्डा सडकमा लगेर थिएँ आजको सत्ताका मान्छेहरूको 70% एजेन्डा त्यही छ। तर यसको अर्थ यो होइन कि उनीहरूले गरेका सबै कुरामा समर्थनै गर्नुपर्छ या सबै कुरा विरोधै गर्नुपर्छ भन्ने होइन। हामीले सरकारलाई मौका दिनुपर्छ, सरकारलाई सहयोग गर्नुपर्छ, तर राम्रो कामको लागि। सरकारले गरेका गलत कुराको लागि डटेर मुकाबिला गर्नुपर्छ।
ल अब केलाई चाहिँ राम्रो काम भन्ने, केलाई नराम्रो भन्ने पनि यो सापेक्ष कुरो हुँदो रहेछ। केलाई समर्थन गर्ने, केलाई विरोध गर्ने, अब भ्रम र दुविधामा परेको देखिन्छ आम जनमानस चाहिँ। अझ फेक न्युजका कारणले, सामाजिक सञ्जालको एल्गोरिदमको कारणले पनि त्यो हुनसक्छ। समाजमा आम रूपमा टेक्नोफासिजम जन्म भइसकेको जस्तो लाग्छ हामीलाई चाहिँ। म यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग। ल, अब समाज चाहिँ जहिले पनि त्यस्तो हुँदो रहेछ क्या। 46-47 पछि जब प्रजातन्त्र आयो अनि त्यतिखेर कङ्ग्रेस चाहिँ सत्तामा थियो, ऊ मैमत्त थियो एक किसिमले। त्यसको आलोचनात्मक कोण राखेर ल मैमत्तता नदेखाऊ है, जनताका सेवक हौ भन्नेहरूलाई गिरिजाप्रसाद कोइरालाले के भन्नुहुन्थ्यो नि, शिशु प्रजातन्त्रमाथि आक्रमण भयो भन्न थालिहाल्नुहुन्थ्यो। आलोचना गरे कि शिशु प्रजातन्त्र मार्न लाग्यो भनेर आरोप खेपिहाल्थ्यौँ हामी पनि, हामीलाई महसुस छ कि।
राइट,
अनि 62-63को जब आन्दोलन पछि मैमत्त भएर माओवादी आयो, माओवादी किन मैमत्तता देखाएको यो भन्यो भने उसले के भन्थ्यो भने ल हेर प्रतिक्रियावादीहरू कराएका नि भन्थ्यो होइन, प्रतिक्रियावादी बनाइदिइहाल्थ्यो हामीलाई है।
गणतन्त्रमाथि आक्रमण।
अब अहिले रासोपा आएको छ, केही बोल्यो कि लौ न यसो गल्ती भयो भने भड्खाना गइरहेछ, हेरिरहेछौँ गइरहेछ, ए भड्खाना जाँदैछौ भन्ने हुँदैन, बुरुक्क उफ्रिन्छ र के भन्छ भने ल पुराना पार्टीका झोलीहरू करायो भनिहाल्छ। अब सामाजिक सञ्जाल हेरी साध्यै हुँदैन, रासोपाको कुनै गल्तीलाई गलत भयो नि भन्दै भन्यो भने यहाँ टेक्नोफासिजमले फाँसीवाद लादेको छ, कसैले केही बोल्नै हुँदैन, सब धुइरेर। हिजो ओली चाहिँ हरिङ्गाल बन्द भन्थे आफ्ना कार्यकर्तालाई होइन, अब अहिले रासोपाका हिजो ओली बा I love you भन्नेहरू अहिले रासोपालाई के भन्यो गाली गर्न थाल्छ। भनेको यो खालको फाँसीवादले, यो सामाजिक फाँसीवादले नि देशलाई कता पुर्याउने हो, हाम्रो चिन्ता त्यतातिर हो क्या। अहिले त्यतातिर उन्मुख छ नि होइन, त्यो जहाँसुकै क्या, त्यो समाजमा, त्यो सरकारमा, त्यो न्यायालयमा, हरेक ठाउँमा फाँसीवाद के हो यो?
एकदमै यहाँले एकदमै राम्रो विषय उठान गरिदिनु भयो। यसको विषयमा यसका एक्सपर्टहरूसँग राम्रै छलफल गर्नुपर्छ, समाजले यो कुरा बुझ्न जरुरी छ। तर यहाँले उठाइदिनु भयो, त्यसलाई म यहाँलाई धन्यवाद दिन्छु। अहिलेको ग्लोबल पोलिटिक्समा दुई तिनवटा नयाँ सिन्ड्रोमहरू देखिएका छन्। त्यसमध्ये एउटा सिन्ड्रोम के हो भने हिजोको जस्तो ठुला शक्ति राष्ट्रहरूले आफ्नो सेना पठाएर मुलुक कब्जा गरेर उपनिवेश बनाएर आफ्नो साम्राज्य लादेर त्यहाँ इम्प्याक्ट क्रिएट गर्दैनन्। अब त्यो चेन्ज भयो, त्यसको त्यो कलोनियलिजम एम्पेरियलिजमको नयाँ रूप छ। त्यो रूप भनेको के हो भने त्यहीँभित्र उनीहरूले पोलिटिकल पार्टीहरू सिर्जना गर्छन्, पोलिटिकल पार्टीहरूभित्र प्रवेश गर्छन्, इन्फ्लुएन्स गर्छन्, नेताहरू जन्माउँछन्, कार्यकर्ताहरू जन्माउँछन् र त्यसको सबैभन्दा सशक्त रूप चाहिँ के छ भन्दाखेरि एल्गोरिदम।
हो अहिले
एल्गोरिदमले, म एउटा सानो इक्जाम्पल दिन्छु। म मेरो कन्स्टिट्युसनमा जाँदाखेरि के भन्दैन, आजभोलि तपाईँको त भिडियोहरू देखिँदैन नि भन्थे। म बोलिरहेको हुन्थेँ, हामी सोसियल मिडियालाई प्रमोट पनि गरिरहेका हुन्थ्यौँ, तर पुग्दैन थियो,
हो एल्गोरिदमिक सप्रेसन गरिएको हुन्छ त्यसमा,
होइन, गरिएको हुन्छ। सोसियलजीको कुरा नसुन्नु भन्ने भने एल्गोरिदममा सोसियलजीलाई ब्लक गर्दै भइहाल्छ, होइन?
भइहाल्छ।
त यो सिस्टममा जाँदाखेरि आजको यो कलोनियलिजमको रूप चाहिँ दुईवटा किसिमको देखियो। एउटा एल्गोरिदम मेटा यो युज गरेर भोइसहरू, सर्टेन भोइसहरू मात्रै पिपल कहाँ पुर्याउने र आफ्नो सर्टेन उद्देश्यका लागि विभिन्न राजनीतिक दलहरूभित्र र सर्टेन इन्ट्रेस्ट ग्रुपहरूभित्र आफ्ना मान्छेहरू क्रिएट गरेर, जस्तै youth council, American youth council, आज सत्तामा आएका धेरै मान्छेहरू अमेरिकन युथ काउन्सिलका मान्छेहरू छन् र यस्ता मान्छेहरूलाई सत्तामा लिएर आउनु र आफ्नो स्वार्थ पूर्ति गर्ने। त्यसैले यो नयाँ किसिमको अमेरिकन डिजाइनलाई परिपूर्ति गर्ने किसिमले पोलिटिकल चेन्जहरू भएका छन्। बङ्गलादेशमा भयो, नेपालमा भयो, श्रीलङ्कामा भयो, अब हामी इन्डियामा एउटा नयाँ फोर्स देखिरहेका छौँ,
कक्रोच पार्टी भन्ने आएछ क्या अरे होइन।
होइन?
अब होइन,
कति within couple of days 1 crore त उनीहरूका मेम्बरसिप भइसके।
यो जनताको आक्रोश वितृष्णाको एउटा विकल्प हो कि अथवा तपाईँले भन्नुभयो नि, जस्तै अमेरिकाको कुरा गर्दा सिआइएले अपरेसन अर्नेस्ट भोइस भन्ने एउटा क्याम्पेन चलाएर छ होइन। त्यो क्याम्पेनले चाहिँ कुनै पनि मुलुकमा आफ्ना विरोधी विचारलाई मार्नका निमित्त र आफ्नाहरूलाई उत्थान गर्नका निमित्त उसले कसरी मानिसको दिमागमा आफ्ना कुरा मात्रै हाल्ने भनेर एल्गोरिदमको प्रयोग भएको रहेछ। त्यसले इको च्याम्बर क्रिएट गर्ने, एस्ट्रोटर्फिङ गर्ने, अहिले एआईको जमानामा साइकोग्राफिक माइक्रो टार्गेटिङ गर्ने, त्यो सबै काम डेटा इम्पेरियलिजम होइन, डाटा साम्राज्यवाद।
राइट,
यहाँले कोलोनियलिजम भन्नुभयो, अहिले एल्गोरिदमिक कोलोनियलिजम छ। सेना आउनु पर्दैन, उसले यहीँ नै सम्पूर्ण कुरा नियन्त्रण उतैबाट गरिराखेको छ, त्यसको प्रयासहरू भइराखेको छ होइन।
राइट,
अब त्यो कुरो नेपालमै कसरी भयो भन्ने कुरो त अध्ययनै हुनु पर्ला, तथ्यगत रूपमा आउला त्यो होइन, आउँदै गएर समय लाग्ला। युक्रेनमा पनि समय लाग्यो नि धेरै, निकै 3-4 वर्षपछि मात्रै त्यो सार्वजनिक भइरहेको छ, नेपालमा पनि समय लाग्छ यो होइन।
हो,
अलिकता मैले हामी किन त्यस्तो छौँ, जस्तै अहिले रासोपाका कार्यकर्ताहरूलाई रासोपाको अलिकता आलोचना गऱ्यो भने बुरुक्क उफ्रिहाल्ने क्या, त्यो एल्गोरिदमले सिर्जना गरेको इको च्याम्बरको कारणले भएको कि अहिले मात्रै होइन, यो सामाजिक सञ्जाल आउनु पूर्व गिरिजाप्रसाद पाला पनि थियो भन्छु नि म त, उदाहरण दिएँ नि त।
होइन, हजुरले दिएको इतिहास ठिक छ नि।
जहिले पनि सत्ताको एउटा चरित्र कस्तो हुन्छ भने आफ्नो सत्ता बचाउनको लागि उसले सबै किसिमका हत्कण्डा प्रयोग गर्छ। र यो शिशु प्रजातन्त्र यसमाथि आक्रमण गर्ने हो त, अब होइन, हामी त भिक्टिमै हौँ नि, विरोधै गर्नु हुँदैन थियो।
गर्ने भनिहाल्नुहुन्थ्यो है, याद छ नि यहाँहरूलाई? छैन त? छ नि है। हो।
फेरि म त कस्तो भयो भने राजाका पालामा राजाको विरोध गरेको छु, अनि डेमोक्रेसी आइसकेपछि दलहरूको विरोध गरेको छु, अनि सधैँ म त अपोजिसन के। अब मेरो आफ्नो चाहिँ कुरा के होइन, उनीहरूले गरेका गलत कुरा मुलुकको लागि यसले हित गर्दैन, यो कुरा गलत भयो भने यो चाहिँ एउटा सिभिक सेन्सको कुरा गरेँ मैले।
किन त्यसो गरे क्या? कस्तो तपाईँहरू जस्तो
मेरो कुनै आफ्नो व्यक्तिगत कुरा होइन, मलाई व्यक्तिगत फाइदा त उनीहरूसँग मिल्नुमा फाइदा हुन्छ नि।
त्यही त, त्यसो नगरे किन भने क्या? बहुत बुद्धिजीवी हो, पढेरै आओ तपाईँ, विदेशमा गएर पिएचडी गरेर आउनु भयो होइन, आफ्नो बुद्धिले आफ्नै उन्नयन आफ्नै विकास गर्नुहोस् नि, कस्तो बुद्धि क्या यो तपाईँहरूको?
यो दुई किसिमको माइन्ड हुन्छ क्या मान्छेको, धेरै होला। एउटा पब्लिक माइन्ड हुन्छ, एउटा प्राइभेट माइन्ड हुन्छ। Private mind is too rational, उसले आफ्नो हितभन्दा बाहिर गएर केही पनि काम गर्दैन। पब्लिक माइन्डले उसको आफ्नो हित हेर्दैन कि पब्लिक कज हेर्छ।
टु इरेसनल,
अब त्यो पब्लिक कज हेर्नेलाई म टु ऱ्यासनल चाहिँ भन्दिनँ, होइन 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 म ऱ्यासनल भन्दिनँ।
त्यसलाई ऱ्यासनल भनेपछि त्यसलाई अपोजिट भनेपछि इरेसनल भन्नु परेन।
अनि त्यस्ता मान्छेहरू चाहिँ दुःख पाउँछन् क्या। त्यसैले मान्छेको आफ्नो स्वभाव र प्रवृत्ति हुन्छ। म जस्तो म कहिलेकाहीँ भन्छु, समाजमा अरू पनि मानिसहरू छन् जो पब्लिक माइन्ड भएका मान्छेहरू छन्, यस्ता मान्छेहरू चाहिन्छ।
मैले एउटा विषय जोडेँ ल, भर्खरै एउटा राष्ट्रिय दैनिकमा एउटा लेख आयो, हिजो लोकतन्त्र, सामाजिक न्याय, प्रेस स्वतन्त्रता, यो त्यो भन्ने एउटा लेखकले अहिले आएर यत्रो नयाँ आएको छ गर्न देऊ न हो, कति करा तिमीहरू झोलेहरू भन्ने टाइपले लेखेपछि तपाईँहरू जस्तो बुद्धिजीवीहरू झस्के क्या ल, अनि गाली गर्न थालेका छन् ती लेखकलाई होइन।
राइट राइट
अनि ती लेखकलाई मैले के पनि भनिदिएँ भने, ती लेखकले भनेको के हो भने बेलायतमा यस्तो भयो स्वीकारेका छन्, अमेरिकामा एउटा रेस्टुरेन्टमा जाँदाखेरि सबैले नेपालमा यस्तो भयो उस्तो भयो भने तिमीहरू चाहिँ किन देखिसक्दैनौ, किन गर्न दिँदैनौ बालेनलाई, काम गरी खान देऊ। यस्तो ट्रेन्ड त पहिला बाबुरामजीको पाला पनि चल्थ्यो नि होइन, बाबुरामलाई खाना काम गरी खान देऊ भन्ने ट्रेन्ड होइन। हामीले त्यतिखेर के भन्यो त बाबुरामलाई बिगाऱ्यो है तिमीहरूले भन्दै गर्दा हामी माथि नै आक्रमण गरे, जे हो त्यो देखियो नि त होइन, उनले केसम्म गरे भनेर। यस्तै गरी डोजर लगाएर विद्यार्थीलाई, विद्यालय जान लागेको विद्यार्थीलाई लखेटेका थिए उनले पनि होइन। एउटै रहेछ क्या व्यवहार र प्रवृत्ति, आइडियोलोजी जति ठुलो कुरो, सिद्धान्तको जति ठुलो कुरो गरे पनि व्यवहारमा त्यही रहेछ। अहिले पनि त्यो भइरहेको छ। बालेनले सुकुम्बासीको नाममा अमानवीयता देखाएको हामीले त भनिरहेका छौँ, माफी माग्ने जनतासँग, त्यो अमानवीयता सही छैन हामीलाई। राम्रो काम गर्न खोजे होला, राम्रो काम गरेर देखाए हुन्छ, राम्रो काम गर्न खोजेको हुँ भनेर अमानवीयता देखाउन पाइँदैन समाजलाई, असंवेदनशीलता देखाउन पाउँदैन, हामी पनि भनिरहेका छौँ। यो प्रकरणमा सुकुम्बासीलाई व्यवस्थापन गर्न खोजेको होला बालेनजीले, तर त्यहाँ अमानवीय घटना भएको छ, बालबालिका रोएका छन्, उनीहरूलाई टेरोराइज गरिएको छ, यसको बारेमा माफी माग्नुपर्छ। हामी आज पनि भनिरहेका छौँ। रविजी चुपचाप किन हुनुहुन्छ, तपाईँको धारणा के हो भनिरहेका छौँ होइन। अब अहिले चाहिँ केही विद्वानहरू चाहिँ के गरिरहेका छन् भने सत्तालाई गुणगान गाएर 100 कति खुलेको छ के अरे राजनीतिक नियुक्तिहरू होइन, खाली छ के अरे नि त, भ्याकेन्सी खुलेको छ के अरे, त्यहाँ भने हो कि एम्बेसडर पड्काउँ भने हो कि डाक्टर साहबहरूले के के हो बुझ्दैनौँ हामी त है, हाम्रो त कहिले लक्षणै छैन त्यस्तो हो। त्यस्ता बुद्धिजीवीहरू चाहिँ राष्ट्रको लागि फाइदा हुन् कि घाटा हुन्, राष्ट्रको लागि हित गरिरहेका छन् कि अहित गरिरहेका छन् यस्ता बुद्धिजीवीहरूले, त्यो भनिदिनुहोस् न।
अनि अब त्यो एउटा छुट्टै विश्लेषणको पार्ट हो, तर समग्रतामा सत्ता लोलुप प्रवृत्तिले सिभिक सेन्स क्रिएट गर्दैन।
यहीँनिर प्रश्न जन्मिन्छ क्या यहाँको, यो सत्ताले राम्रो गरिराखेको छ, कतिपयले राम्रो भन्नै नसक्ने समस्या आउँदो रहेछ क्या, त्यो पनि रोग हो कि
होइन, त्यो पनि रोग हो। सधैँ त्यसलाई नेगेटिभ रूपमा मात्रै देख्नु हुँदैन, सत्ताका कमी कमजोरी हुन्छन्। त्यसैले मैले भने नि, सरकारलाई फन्डामेन्टल्ली समर्थन गर्नुपर्छ।
फन्डामेन्टल्ली त्यो भने कि
फन्डामेन्टल्ली आधारभूत रूपमा सरकार हाम्रो सरकार हो, हामीले मत दिएर पठाएको सरकार हो, पिपुलको सरकार, त्यसैले उसले मुलुकको लागि काम गर्नुपर्छ, काम गर्छ भन्ने विश्वास गर्नुपर्छ।
गुण र दोषको आधारमा चेक हुनु पर्यो होइन।
एक्ज्याक्टली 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 एउटा ब्ल्याङ्केट रूपमा विरोध र समर्थन होइन कि तथ्यगत आधारमा, जस्तो यहाँले राख्नुभयो सुकुम्बासीको समस्या। सुकुम्बासी एउटा ठुलो समस्या थियो, हिजोका पुराना दलहरूले नेताहरूले क्रिएट गरेको समस्या हो। मान्छे साँच्चीकै सुकुम्बासी पनि थिए, हुकुमबासी पनि थिए, तर त्यो समस्या समाधान गर्ने तरिका बेठिक भयो। समस्या समाधान गर्नै पर्थ्यो, तर समस्या समाधान गर्ने तरिका के भयो, बेठिक भयो।
पर्थ्यो, त्यही त
तर डेमोक्रेसी चाहिँ कस्तो भन्दाखेरि उसले परिणाम मात्रै राम्रो खोज्दैन कि प्रक्रिया पनि राम्रो खोज्छ।
हो। मैले यहाँनिर रोकेँ, त्यो तरिका नगरी नहुने अत्यावश्यक थियो भने, जस्तै हाम्रो घाउ आयो त्यसलाई अब अलिअलि दुखोस्, दुखे पनि त्यसलाई निकाल्न पर्छ नि, दुखाइ सहनु हुन्थ्यो, तर नदुखिकन त्यसलाई उपचार गर्न सकिन्थ्यो, दुखाएको किन भन्ने प्रश्न हो क्या हाम्रो प्रश्न चाहिँ। सुकुम्बासी समस्या समाधान गर्दै गर्दा यति शक्तिशाली सरकारले त्यो लालावाला रुवाएको किन, त्यो वृद्ध वृद्धालाई औषधिको अभाव पारेको किन, नगरी नहुने थियो भने त ल ठिकै छ, यतिसम्म सहनु पर्ला, खिल निकाल्ने भन्नुहुन्छ नि उहाँले होइन।
त्यसमा
यो अमानवीयता नगरे पनि हुन्थ्यो क्या, नगरिकन पनि समस्या समाधान हुन्थ्यो। यो किन भइराखेको छ भन्ने प्रश्न गर्नेलाई पनि झोलेकै ट्याग लगाइदिएछ फेरि।
अनि त्यसरी समाज कस्तो भयो भने नि, हिजो ओलीजीले जे गर्नु ओलीजी बा भए, होइन, ओलीजीको विरोधै गर्न हुँदैन थियो,
विरोध गर्नेहरूलाई अरिङ्गाल लगाएर टोकाउनु भन्थे उनले, अनि अरूले झम्टिहाल्थे।
होइन, झम्टिहाल्थे।
झम्टिनुमा फेरि हामी नै परेको हो त्यतिखेर पनि, अहिले पनि फेरि हामी नै परिरहेको छौँ।
होइन, त्यो पब्लिक माइन्ड, मैले भने नि पब्लिक माइन्ड, त्यो पब्लिक माइन्ड कस्तो हुन्छ भने
खै के माइन्ड हो होइन, त्यसलाई माइन्ड के भन्ने? आफ्नो माइन्डले आफ्नै उन्नति प्रगति गर्न सकेन त्यो माइन्डले, त्यो माइन्डलाई के भन्नु?
त्यो छुट्टै चर्चा गरौँ। अब त्यसरी अहिले पनि के छ, सत्तालाई चाहिँ एकदमै पवित्र मानिदिनु पर्ने, सत्ताले जे गरे पनि ठिक भनिदिनु पर्ने, सत्ताप्रति ट्रान्सपेरेन्ट होस् भनेर भन्न पनि नपाइने। त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामी डेमोक्रेटिक कल्चरभन्दा बाहिर गइरहेका छौँ। अहिलेको डेन्जर चाहिँ ग्लोबल्ली डेमोक्रेसी क्राइसिसमा छ, नेपालमा मात्रै होइन, ग्लोबल्ली। सबभन्दा ठुलो डेमोक्रेसीको क्राइसिस त अमेरिकामै छ। Whether Americans are Democrat or not.
कुन डेमोक्रेसी फेरि?
Exact
democracy नै विभिन्न प्रकारका छन् होइन, मछली बजारमा गएको अवस्था जस्तो छ क्या, कुनलाई सबै माछै हुन् नि होइन।
होइन, डेमोक्रेसी होइन, डेमोक्रेसी भनेको कस्तो भने तपाईँ डेमोक्रेसी चाहिँ इन्टरनेसनली डेमोक्रेटिक पिस भन्छ क्या। तपाईँ अरूको मामलामा, अरूको देशको मामलामा हस्तक्षेप गर्नुहुन्न, तपाईँ इन्टरनेसनल पिसमा विश्वास गर्नुहुन्छ, फ्रेन्डली रिलेसनमा विश्वास गर्नुहुन्छ, अर्थात् युएन चार्टर। अमेरिकनहरू उनीहरूको देशको मामलामा कसैले केही बोल्न नआउने, तर अरू देशमा उनीहरूको जहाँ अहित छ त्यहाँनिर रेजिम चेन्ज गरिदिइहाल्ने। हिजो सेना लगाएर रेजिम चेन्ज गर्थे, आज पोलिटिकल पार्टी कब्जा गरेर रेजिम चेन्ज गर्छन्, एल्गोरिदम लगाएर रेजिम चेन्ज गर्छन्। अब यो किसिमको जुन नयाँ किसिमको एउटा रेजिम चेन्ज हामीले देखिरहेको छौँ, ज्यादै खतरनाक छ। योसँग लड्न पनि सजिलो छैन।
नेपालमा पनि त्यही भयो।
अब त्यो त यहाँहरू जस्तो अध्यता, खोजकर्ता, मिडियाले बाहिर ल्याउने कुरा हो। हामीसँग त्यो स्रोत पनि छैन, साधन पनि छैन। हामी त व्यक्ति हौँ नि, एउटा इन्डिभिजुअल। हामी इन्डिभिजुअल कन्सर्न्सको मात्रै कुरा गर्न सक्छौँ। त्यसैले तर यी सब विषयमा समाजले चाहिँ खोज्नुपर्ने अवस्था छ
अब राजसभाकै केही प्रतिनिधिहरू यतिखेर पाकिस्तानी मोडलमा जाने भयो मुलुक भन्न थालेका छन्। त्यो हिजो हामीभन्दा होइन भनेर उनीहरू कराउँथे। अब मन्त्री पद नभएको आक्रोश हो कि सत्य चाँडै देखिया हो कि? हिजो फेरि राजनीतिक रूपमा त सङ्ख्या ठ्याक्कै मिलाएका मानिसहरू छन् क्या, फेरि ठ्याक्कै यदि आउँछ भने त्यति नै आएछ फेरि होइन।
है।
त्यो हो भने त हाँस्न मिल्दैन यतिखेर हामी त। पाकिस्तानी मोडलमा मुलुक जाँदैछ जहाँ चाहिँ हिंसा होइन, प्रतिशोध, अनि हेर्नुहोस् त त्यो निषेधको राजनीति, अन्तहीन त्यो श्रृङ्खला कहाँ गएर टुङ्गिने थाहा छैन। त्यता जाँदैछ मुलुक साँच्चै? तपाईँलाई त्यो लाग्छ?
अब अहिले हामी त्यति बेसी नकारात्मकताको प्रचार प्रसार नगरौँ, तर डर के हो भने तपाईँले democratic values, democratic culture, constitutional डेमोक्रेसीका फन्डामेन्टल्सहरूलाई मान्नु भएन भने अन्तत हामी विग्रहको बाटोमा जान्छौँ।
त्यो सम्भावना अहिले चाहिँ कतिको देख्नु भएको छ तपाईँले?
हिजो पनि
यो भ्यारिएबल्सहरू यसो तानेर निष्कर्ष निकाल्ने हुन्छ नि, तपाईँ त रिसर्चर पनि हो, पिएचडी गर्नुभएको छ, पिएचडीमा त्यही त हुन्छ नि होइन, हामी तान्छौँ इन्फरेन्सेसहरू अनि निष्कर्ष।
मैले देखिरहेको थिएँ, म देखिरहेको थिएँ, तर सधैँ त्यो करेक्ट हुन्छ भन्ने छैन। तर मलाई लाग्छ हामी राइट डिरेक्सनमा छैनौँ। मैले बुझेको कुरा गलत होस् भन्ने चाहन्छु म। हामी राइट डिरेक्सनमा छैनौँ। We are heading towards somehow a wrong direction and that might be very costly.
त्यो भनेको चाहिँ अलिकता बाहिर आइराख्यो है। अब तपाईँ अझै व्याख्या गर्ने कि म प्रश्न सोधौँ?
हजुरले नै व्याख्या गरौँ।
व्याख्या होइन, प्रश्न। समस्या यही छ क्या, मिडियाको प्रश्नलाई व्याख्या बुझ्नुहुन्छ तपाईँहरू, मिडियाको प्रश्नलाई आलोचना र विरोध बुझ्छ हाम्रो सरकार है। समस्या यहीँबाट सुरु हुन्छ। अहिले के आइराखेको छ, मानिसहरू के सोध्छन् हामीलाई भने नि, अब कुरो यहाँ कोही होइन, बालेन सालेन कोही होइन, यता कोही होइन, कुरो के हो भन्ने आशंका छ भने अमेरिकाको यहाँ चासो छ, त्यो उसको चासो पनि केही होइन। तिब्बती कुरा त तिब्बती शरणार्थी दुःख पायो भने चासो नै होइन कुरो तिब्बतमा लोकतन्त्र भएन भन्ने नै होइन। तिब्बत इस्यु भनेको चिनको सफ्ट कर्नर हो, सफ्ट बेली हो, जहाँ चलायो छिटो छोड्ने बित्तिकै उसलाई दुखिहाल्छ चिन। त्यस कारण यो सफ्ट कर्नरमा अमेरिका चलाएर यहाँ उसलाई केही गर्नु छैन, गर्नु छ चिनलाई कन्टेन, मान्छेहरूको व्याख्या है। त्यसो गर्नका निमित्त नेपाली सेनालाई मिलाएको छ, भारतलाई मिलाएको छ अमेरिकाले, त्यसकै प्यादाहरू जनताले के के गरेर जिताएर पठाए भन्छन् क्या हाम्रा प्रधानमन्त्रीहरूलाई। के भने, साँचो भने कि झुट भने कि षड्यन्त्रको सिद्धान्त लगाए कि होइन? यो सत्य हो भने अहिलेदेखि नै यसको खबरदारी हुनुपर्ला, आम जनताले बुझ्नु होला। यो गलत हो भने निष्कलङ्क मान्छेले यत्रो आरोप लगाइदिने, सेना मुसाइदिने, हाम्रा त्यत्र छिमेकीहरूलाई यत्रो आरोप लगाइदिने, चीन, भारत, अमेरिका सबलाई दोष लगाउनु भ्याएको छन् यहाँ षड्यन्त्रका सिद्धान्तले। सत्य हो भने त प्रतिवाद हुन्छ फेरि, जसको पनि आम राष्ट्रसेवक जनताले, राष्ट्रभक्त जनताले यसको प्रतिवाद गर्नै पर्छ नि, बरु ज्यान गए जाओस् होइन। यदि गलत हो भने त हेर्नु त यी मित्रहरूलाई, यो यत्रो अभिमत ल्याएको सरकारलाई यो आरोप किन लाउँछन् मानिसहरू, त्यो भनिदिनुहोस् न।
अब त्यो विषय मलाई थाहा छैन,
ल फेरि बोल्न डर लाग्छ भन्नुहोस्। अब बुद्धिजीवीहरूलाई बोल्न डर होइन, हामी त जे छ त्यो राखिदिने हो क्या आम जनता कहाँ।
बोल्न त मलाई किन डराउनु छ, तर
निष्कर्ष हामी सुनाइरहेका छैनौँ है, कसैलाई आरोप लगाइरहेका छैनौँ
मैले बुझेको कुरा एकदमै थोरै छ। मैले बुझेको कुरा के हो भने यो सरकारले लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयमा के भन्छ मैले अहिलेसम्म थाहा पाएको छैन। एमसिसीको बारेमा के भन्छ, एसपिपीको बारेमा के भन्छ, इन्डिया र हाम्रो बिचमा भएको बोर्डरको प्रब्लमलाई के भन्छ, हाम्रो इन्टरनेसनल रिलेसन यति कमजोर अवस्थामा छ त्यसलाई कसरी प्रमोट गर्छ, हाम्रो इकोनोमी यति भोलेटाइल अवस्थामा छ त्यसलाई कसरी गर्छ, यी धेरै कुराले हेर्न बाँकी छ। त्यसैले अहिले म चाहिँ एउटा कन्क्लुजनमा पुगिसक्ने अवस्थामा छैन।
होइन, निष्कर्षमै पुग्नु भन्ने होइन, दूरदर्शिता भन्ने
तर अघि मैले भने नि, मैले जसरी हाम्रो गभर्मेन्ट चाहिँ हिँडिरहेछ त्यसलाई चाहिँ heading towards not a good direction, मैले त्यति चाहिँ मलाई लाग्यो।
त्यसलाई अलिक खोतल्न खोजेँ। त्यो भने के
त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामी पपुलिस्ट कामहरू गरिराखेका छौँ र पिपुललाई सेन्टरमा राखेर पिपुलको क्वालिटी लाइफ र पिपुलको लाइफको ट्रान्सफर्मेसनलाई जबसम्म हामी मुद्दा बनाउन सक्दैनौँ तबसम्म पपुलिस्ट रूपमा गरिने कामहरूले परिणाम ल्याउँदैनन्।
होइन, यो पपुलिस्टहरूले त सबैलाई बन्न परेको रहेछ क्या। हिजो काङ्ग्रेस पपुलिस्ट भएरै चुनाव जित्या हो, गिरिजा प्रसाद कति पपुलर हुनुहुन्थ्यो, प्रचण्डजी पपुलर भएरै चुनाव जित्या हो होइन, एजेन्डादेखि सबै सबै पपुलर हो कति होइन।
ओलीजी कति पपुलर थिए एक समय,
ओलीजी पपुलर सबैलाई हुनु परेको रहेछ त। पपुलर भयो भने अहिले त युट्युबबाट पैसा नि चढ्दो रहेछ, टिकटकबाट ऊ कति करोड आएर हाम्रो प्रधानमन्त्रीज्यूको। हामी न पपुलर न केही न केही होइन त, हुनुपर्ने त पपुलर रहेछ नि सबैलाई होइन भने। पपुलर हुनु भनेको के हो भने जनताले आशा गरेको मान्छे पपुलर हुने रहेछ, जनताले रुचाउने भनेको मेरो कुरो पुरा गरिदिन्छ त्यसले भनेर अपेक्षा गर्ने मान्छे पपुलर हुँदो रहेछ नि त। पपुलर हुनु नराम्रो कहाँ हुँदो रहेछ र, राम्रो हो नि यो। अझै पपुलर हुनुपर्छ।
होइन, तर
तपाईँ न्यायालयमा पपुलर हुनुपर्छ, म यहाँ पत्रकारितामा पपुलर भएर युट्युबमा पैसा आउनु होइन, पपुलर नराम्रो हो र भने पपुलिस्ट काम गर्नुपर्छ यो सरकारले होइन, कुरो त्यही होइन।
होइन, पपुलर हुने होइन कि, मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने पपुलिस्ट हुने होइन कि राइट अप्रोचमा जस्ट काम गर्नु पर्यो, करेक्ट भ्यालुजमा काम गर्नु पर्यो, रुल अफ लभित्र बसेर काम गर्नु पर्यो, त्यसलाई भिन्डिकेट गर्नु पर्यो।
त्यसो गरे भएर त पपुलर भयो नि,
मलाई त्यस्तो लाग्दैन।
नत्र पपुलर किन भएको त भने? तपाईँ पपुलर नभएर बालेन शाह पपुलर किन भयो? तपाईँ पनि निर्वाचनमा उठ्या हो, उनले एकदमै आशा जगाए, अपेक्षा जगाए, ओहो भन्ने पारे भयो,
होइन, त्यसमा मेरो एउटा छोटो, मैले सुरुमै पनि भनेको छु, मतदाताहरूले, नागरिकहरूले आजसम्म जति मत दिए, जुन अपेक्षाले मत दिए, त्यो अपेक्षा कहिले पनि पुरा भएन,
अब पुरा हुनेवाला छ।
होइन। योभन्दा अगाडि पिपुलहरूले अपेक्षा गरे, अपेक्षा पुरा भएन, अब चाहिँ ब्लन्डर गरेका छन्। It's a big blunder.
कसरी कार्यक्रमको समेत छोट्या बेला यस्तो खतरा कुरा गरेर हुन्छ भने जनताले त्यत्रो अभिमत दिएको छ, जनताको अभिमतलाई ब्लन्डर भनिदिनुहुन्छ,
कस्तो मान्छे होला,
कार्यक्रमको अन्त्यमा भन्नुहुन्छ कि सुरुवातबाट सुरु गरे अब मैले अलिक कोर्याउनु पाउँथेँ।
अन्तमा भन्छु त्यो पनि
हाम्रो दर्शकलाई तपाईँ भ्रम नपा, छोटोमा भन्नुहोस् ल, कसरी ब्लन्डर, जनताले कसरी ठुलो ब्लन्डर भनेको ठुलो गल्ती होइन त, भयानक गल्ती
भोलि पिपलले पश्चाताप गर्नुपर्ने,
किन तपाईँलाई त्यो किन लाग्यो?
किनभने यसका दुई तिनवटा फ्याक्टर्स। एउटा, डेमोक्रेसी बिस्तारै क्राइसिसमा गइरहेछ, नेसनल इस्युजहरू ओझेलमा परिराखेका छन्, नागरिकका जीविकाका इस्युहरू, उनीहरूको क्वालिटी लाइफका कुराहरू, इम्प्लोइमेन्टका कुराहरू ओझेलमा परिराखेका छन्।
मैले तपाईँलाई त्यही आरोप लाउनु पऱ्यो, त्यही बुद्धिजीवीले लगाएको, त्यो लेखकले लगाएको बुद्धिजीवीलाई आरोप लगाएको थियो क्या। 23 भद्र 23भन्दा अगाडि के भइरहेको थियो मुलुकमा? सब ठिक थियो।
थिएन नि, त्यसको विरोध कसले गर्यो?
अनि अहिले केही होला भन्ने आशा लागेको छ, फेरि ब्लन्डर भनिदिनुहुन्छ।
हामी नै थियौँ, होइन? अहिले पनि डिरेक्सन देख्ने, अहिले हिजो 32 वर्षमा जे गल्ती भए त्यसका सिम्टमहरू एक डेढ महिनामै देखिन थाले। अहिलेको सिम्टमको र अहिले हामीले यो सरकारले हिजोको 32 वर्षका गल्ती कमी कमजोरीलाई त्योभन्दा ठुलो गल्ती गरे भनिरहेको छैनौँ, तर हिजोका जे गल्ती कमी कमजोरीका सिम्टमहरू थिए ती सिम्टमहरू रेप्लिकेट हुन थाले।
अथवा सच्याउने प्रयास भयो कि?
सच्याउने प्रयास भइराखेको छैन, बरु अझै उनीहरूलाई कसैले सावधान तुल्याउँछन्, तिमीहरू चाहिँ हिजोका दलका मान्छेहरू हो भनेर उनीहरूलाई पुरै आरोप लगाएर निस्तेज बनाइदिने, त्यो भनेको डेमोक्रेटिक प्र्याक्टिस कल्चरै होइन।
होइन, सावधान तुल्याउनु पर्दैन, कसैले बनाउनै पर्दैन, जनताको अभिमत छ, जनतालाई सम्झेर काम गर्ने हो, अरू कोही बोल्नु पर्दैन यहाँ भन्ने छ क्या उहाँहरूको बुझाइ है।
त्यो भनेको चाहिँ
जस्तै फलामले फलाम काट्छ भने जस्तो सर्पले टोक्यो भने एन्टिभेनम त्यो औषधि चाहिँ सर्पकै त्यही विषबाट बन्छ नि होइन भने जस्तै अहिले गर्दाखेरि त्यो हो कि जस्तो देखिन्छ, तर त्यस्तो होइन भन्ने कुरो छ क्या उहाँहरूको।
नभएको राम्रो नि त। Let's see, हामी त राम्रो होस् भन्ने चाहने मान्छे हौँ।
हेरौँ।
राम्रो परिणाम आओस्, मुलुक राम्रो होस्, मुलुकको अर्थतन्त्र राम्रो होस्, सबै कुरा राम्रो होस्, नागरिकहरूको जीवन राम्रो होस्।
र अब त्यसकै लागि प्रार्थना गर्ने कि काम सही विवेक पुऱ्याएर जे छ सत्यलाई सत्य र झुटलाई झुट भन्ने, गलतलाई गलत र सहीलाई सही भनिहाल्ने, त्यो खालको प्रवृत्ति पनि त छैन नि, अलिक कम छ नि होइन हाम्रो समाजमा।
होइन, छन् समाजमा मान्छेहरू छन्, बोलिराखेका छन्, तर समाजमा ती मान्छेहरूले ओपिनियन मेकरहरूले बनाएको ओपिनियनले काम गरिराखेको छैन।
किन होला?
किन होला भन्ने कुरा त गरेन नि।
उनीहरूप्रति विश्वास छैन, किनभने उनीहरूले पूर्वाग्रह राखे।
त्यो समाजले जो मान्छेले गर्न सक्थे, भ्यालुज बेस काम गर्न सक्थे, तिनीहरूलाई पत्याएन। जो मान्छे अमेरिकन युथ काउन्सिलमा थिए, जो मान्छे टियुबीसँग नजिक छन्, जो मान्छे सिंहदरबार जलाउँछन्, जो मान्छे जेल फोड्छन्, अब म यतातिर नजाउँ धेरै, फेरि यो सधैँ यो सुरेन्द्रले विरोध मात्रै गर्छ भन्छन्।
अब जनताले जनाए, उनीहरूले जनताले होइन, जनताले अभिमत सिद्धिन्छ।
कार्यक्रम सिद्धि होइन? सुशील सर, कार्यक्रम सिद्धि होइन?
अब जनताले अभिमत दिए, स्वीकारे, त्यसकारण यिनीहरूलाई नै खबरदारी गरेर निगरानी गरेर दायाँ बायाँ गर्ने काम गर्ने बनाउने जिम्मेवारी तपाईँहरू सबैको हो नि त।
हो, त्यही भएर मैले के भने जब पिपुलले यस्ता मान्छेलाई छान्छन् र सत्ता सुम्पिन्छन्, that's a big blunder,
सच्याउने ठाउँ सकियो, अब छैन।
परिणाम भोग्ने हो।
खबरदारी गर्ने, निगरानी गर्ने, सरकारले गरेको सही कामलाई सही भन्ने, गलत कामलाई गलत भन्ने।
त्यो त सबैले गर्नै पर्छ, त्यो निरन्तर हुनुपर्छ।
कोही पनि व्यक्ति, कोही पनि दल पूर्ण रूपमा पर्फेक्ट हुँदैन, तर त्यसलाई खबरदारी गर्ने, निगरानी गर्ने र पर्फेक्ट बनाउनका निमित्त प्रयास गर्ने आम जनताको अभिभार बाँकी छ। अब जिताएर पठाउँदैमा सकिँदैन त्यो दायित्व, तपाईँ हामी सबैको त्यो दायित्व पुरा गर्नका निमित्त निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षासहित समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।